नमस्ते सबैजनालाई। आज चाहिँ मेरो मम्मीले फापरको फुलौरा बनाउँदै हुनुहुन्छ। यसमा चाहिँ उहाँले सिर्फ नुन मात्रै राखेर बनाउनु भएको छ। फापरको पिठोमा स्वादअनुसार नुन राखेर त्यसपछि थोरै थोरै पानी राखेर यसलाई मुछेर ब्याटर तयार भइसकेको छ। अब यसलाई बनाउनतर्फ जाँदैछौँ। फुलौरा बनाउनको लागि चाहिँ पिठो धेरै बाक्लो पनि होइन अनि धेरै पातलो पनि होइन, ठिक्कको कन्सिस्टेन्सीमा राख्नुपर्छ। पिठो तयार भइसकेको छ। अब यसलाई बनाउनको लागि यहाँनिर दाउरा बालेर त्यसमा कराई बसालेर तेल तताइसकेका छौँ र तेल तातिसकेपछि चाहिँ फुलौरालाई यसरी तेलमा राख्दै हुनुहुन्छ। प्रायःजसो फ्राई गरेर बनाउने खानेकुराहरूलाई चाहिँ आउटडोरमा दाउरा बालेर यही कराईमा नै बनाउने भएको भएर यो कराईको मुहार पनि यस्तो भइसकेको छ। फुलौरा एक साइडबाट राम्रोसँग फ्राई भएर गोल्डन ब्राउन कलरमा आइसकेपछि यसलाई म अर्को साइडतर्फ फर्काउँदैछु। यसरी ओर्काइ फर्काइ गरेर करिब 2-3 मिनट फ्राई गरिसकेपछि फुलौरा कम्प्लिटली फ्राई भएर तयार भइसकेको छ। म यसलाई निकाल्दैछु र बाँकी रहेको ब्याटरबाट पनि अघिकै प्रोसेस अनुसार फुलौरा बनाएर तयार भइसकेको छ। मलाई चाहिँ फापरको फुलौरा एकदमै मनपर्छ। यहाँहरूलाई कतिको मनपर्छ? यदि आजको रेसिपी मन परेको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। र आजको यो रेसिपी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।